यदि तपाईलाई हाम्रो कार्यक्रमहरू मनपर्छ भने हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला र साइडमा भएको बेल आइकन पनि दबाउनुहोला।
दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्ने गर्दछौँ। आज हामी बालबालिकाको छातीमा के कस्ता समस्या आउँछन् र यसको उपचार कसरी गरिन्छ, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ वरिष्ठ बालरोग विशेषज्ञ तथा छातीरोग विशेषज्ञ डाक्टर प्रशान्त रिजाल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
जस्तै कि आज हामी बालबालिकाहरूको छातीमा के के समस्या आउँछन् र क्षयरोग भनेको के हो, आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। त्योभन्दा पहिला बालबालिकाको छातीमा सामान्य समस्याहरू के के आउँछन् डाक्टर साहब?
बालबालिकाको छाती सम्बन्धी चाहिँ अब सामान्यतया अब जन्मेदेखि नै समस्याहरू आउन सक्छ। अब जस्तो पुरै महिना नभइकन बच्चा जन्मियो भने प्रिम्याच्योर बच्चाहरू हुन्छ, उनीहरूलाई चाहिँ सास प्रश्वासको समस्याहरू आउन सक्छ, त्यसलाई चाहिँ हाइलिन मेम्ब्रेन डिजिज भन्छ। त्यस्तै बच्चा समयभन्दा अलि ढिलो जन्मियो अब भने चाहिँ कहिलेकाहीँ त्यो चाहिँ बच्चाहरूको पेटमै दिशाहरू गरेर उनीहरूले चाहिँ मिकोनियम एस्पिरेसन सिन्ड्रोम तिनीहरू आउँछ। त्यसपछि चाहिँ अब धेरै जसोलाई चाहिँ निमोनिया हो। 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई धेरै समस्या आउने चाहिँ निमोनिया हो। सामान्यतया आउने चाहिँ रुगाखोकी जाडो मौसममा बढी आउने हुन्छ। त्यस्तै अब बच्चाहरू चाहिँ अब धुलो धुवाहरूमा बढी एक्सपोज भएको छन् भने उनीहरूलाई दमहरू हुने पनि चान्सेस बढी हुन्छ।
जस्तै डाक्टर साहब, जन्मजात रूपमा आउने समस्याहरू धेरै हुन्छन्, यो के कारणले हुन्छ? जन्मजात रूपमा जस्तो बच्चा चाहिँ डिसेबिलिटी भएर जन्मिने नै हुन्छ होइन, यो के कारणले हुन्छ?
बच्चाहरूको चाहिँ अब जन्मजात हुने चाहिँ अब बच्चाको जुन सास प्रश्वास जुन चाहिँ बनावटै राम्रै नबनेर त्यो स्थितिले गर्दा हुने हुन्छ। जस्तो एउटा चाहिँ कन्जेनिटल ल्यारिङ्गोमलेसिया भन्छ, बच्चा जन्मिँदा चाहिँ सामान्य नै हुन्छ, तर हप्ता दिन 10 दिन भएपछि चाहिँ उनीहरूलाई चाहिँ घ्यार घ्यार जस्तो आवाजहरू आउँछ। त्यो चाहिँ क्रमशः बढ्दै जान्छ, बढ्दै जान्छ, अनि त्यो चाहिँ 8-10 महिनासम्म बढ्छ, त्यसपछि रोकिन्छ, त्यस फेरि बिस्तारै सुधार हुँदै जान्छ। त्यो चाहिँ बस यो चाहिँ ल्यारिङ्स, हाम्रो ल्यारिङ्सको समस्यामा जटिलता आउने हुनाले हुन्छ, त्यो चाहिँ ल्यारिङ्गोमलेसिया भन्छ।
डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो दमको पनि समस्या बालबालिकाहरूमा, दम के कारणले हुन्छ त बालबालिकालाई?
हजुर, दम चाहिँ मेनली दुईवटा कारण वैज्ञानिकहरूले पत्ता लगाएका छन्। जस्तै एउटा चाहिँ जेनेटिकै हुन्छ, अब बुवा आमालाई भएको छ भने बच्चामा त्यो आउँछ। अर्को चाहिँ बच्चाहरू चाहिँ जुन चाहिँ प्रदूषणहरूमा एक्सपोजर भएपछि, धुलो धुवाँ चिसोहरूमा एक्सपोजर भएपछि त्यसले चाहिँ समस्याहरू आउँछ दमहरूको।
हजुर, जस्तो कि डाक्टर साहब, बच्चाहरूलाई चाहिँ छाती सम्बन्धी समस्या भयो भनेर कसरी थाहा पाउने, लक्षणहरू कस्ता देखा पर्दछन्?
लक्षणहरू चाहिँ अब छाती सम्बन्धीको चाहिँ खोकी नै हो, खोकी लागिरहने, दम छ भने चाहिँ उनीहरूलाई सुक्खा खोकी लाग्छ। त्यो चाहिँ सामान्यतया राति वा बिहान पख बढी लाग्ने, उनीहरू दौडिँदा कुद्दा अब हाँस्दा ओर्दा पनि खोकी लाग्ने, अलि चाँडै थाक्ने, गल्ने, अरू बच्चा जति खेल्न नजाने, खेल्न मन नपराउने, चाँडै थाकिन्छ भनेर त्यो हुन्छ। अर्को चाहिँ अब छाती बाहेक अरू माथि जस्तो टन्सिलहरूको, फ्यारिङ्सहरू, टन्सिलाइटिस, फ्यारिन्जाइटिसहरू यिनीहरू पनि हुन्छ। अरू समस्याहरू चाहिँ बच्चाहरूमा आउने चाहिँ छाती रोगको टिबी पनि छ, त्यो पनि हुन्छ। अनि अर्को चाहिँ कहिलेकाहीँ यो सिजनहरूमा चाहिँ स्वाइन फ्लूहरू भन्ने त्यो रोगहरू पनि देखिएको छ।
जस्तो कि डाक्टर साहबले भनिहाल्नुभयो क्षयरोग अथवा टिबी, हामी बालबालिकालाई ठुलो मान्छेलाई मात्रै टिबी हुन्छ भन्छौँ, बालबालिकालाई हुँदैन भन्ने कन्सेप्ट, यो के कारणले हुन्छ अनि यसको उपचार कसरी गरिन्छ त?
हजुर हजुर हजुर। क्षयरोग चाहिँ बालबालिकामा चाहिँ ठुलो मान्छेबाटै धेरै जसो सर्छ। अब उनीहरू यदि फ्यामिली नजिकै कसैलाई टिबी भएको छ वा घर परिवारमै कसैलाई टिबीहरू भएको छ वा फ्यामिलीहरू चाहिँ अलिकति जोखिमपूर्ण वातावरणमा हुर्केका छन्, जस्तो घरमा भेन्टिलेसनहरू छैन, खानाहरू पकाउने ठाउँहरू र सुत्ने ठाउँहरू सँगै छ, ओभर क्राउडिङहरू छ भने त्यस्तो समयमा चाहिँ क्षयरोगहरू बढी लाग्ने बालबालिकालाई हुन्छ। बालबालिकालाई पनि क्षयरोगहरू धेरै नै छ, अनुसन्धानहरू चाहिँ कम भएका छन्, तर क्षयरोगहरू देखिरहन्छ।
जस्तो कि वंशानुगत गुणले कतिको प्रभाव पार्छ? यो टिबी सर्छ अथवा आमालाई छ भने उसको बच्चालाई हुन सक्छ कि सक्दैन?
वंशाणु त्यसरी जेनेटिक आउने त होइन, तर आमा बुवालाई वा छरछिमेकमा कसैलाई छाती सम्बन्धीको टिबी छ भने, छाती मेनली छाती सम्बन्धीको टिबी छ भने त्यो चाहिँ सरुवा रोग हो, त्यो चाहिँ सर्छ।
कस्ता लक्षणहरू देखा पर्छन् र टिबी भयो भने कसरी थाहा पाउने?
अब टिबी भएको बच्चाहरूमा चाहिँ धेरै जसोलाई त्यही खोकी लागिरहने, खोकी 2 हप्ताभन्दा बढी लाग्न थाल्यो भनौँ न, 3 हप्ता 1 महिनासम्म लागिरह्यो, खानाहरू रुच्न कम भयो, सामान्यतया हल्का ज्वरो आउने वा कसै कसैलाई बढी ज्वरो पनि आउँछ, वजनहरू पनि घट्दै गयो भने चाहिँ हामीले क्षयरोगको भनौँ न लक्षणहरू तिनीहरू नै हो, हामीले थाहा पाउन सकिन्छ।
लक्षण थाहा पाउन सक्छौँ।
हजुर
यो दीर्घकालीन रोग हो कि होइन त? हरेक मान्छेमा एउटा जिज्ञासा हुन्छ, क्षयरोग भएपछि निको हुँदैन अथवा दीर्घकालीन रोग हो, यसबाट मृत्यु पनि हुन सक्छ भन्ने एउटा जनमानसमा एउटा
हजुर हजुर हजुर। क्षयरोग चाँडै पत्ता लाग्यो भने सामान्यतया यो 6 महिनाको औषधि खानुपर्छ, सामान्य रुगाखोकी जस्तै ठिक हुन्छ। तर पत्ता ढिलो लाग्यो वा ढिलो अस्पताल पुग्यो भने चाहिँ कहिलेकाहीँ यसले चाहिँ अब बढी सङ्क्रमण गरेर अब मृत्यु समेत पनि हुनसक्छ। त्यो हुनाले अब लक्षण सुरुमै थाहा पायो वा सुरुमै चेक जाँच गरियो र डाक्टरको सल्लाह अनुसारले दबाई खायो भने सामान्य रूपमै यो ठिक हुन्छ।
अधिकांश मान्छेलाई टिबी रोग चाहिँ एउटा महँगो अथवा सस्तो के होला भन्ने जिज्ञासा पनि हुनसक्छ।
हजुर हजुर।
नेपालको सन्दर्भमा टिबीको उपचार कतिको सस्तो महँगो छ?
नेपालको सन्दर्भमा चाहिँ टिबीको उपचार एकदम सस्तो छ, किनकि डट्स प्रोग्रामहरू चलिरहेछ। अब नेपाल क्षयरोग यो केन्द्रहरूबाट चाहिँ उनीहरूले फ्रीमै टिबीको औषधिहरू पाउँछन् अनि उनीहरूको फ्रीमै टेस्टहरू पनि हुन्छ। सामान्य पैसा लिएर सस्तैमै सोलो रूपमै हाम्रो टिबीको उपचार हुन्छ।
जस्तो कि डाक्टर साहब, यो टिबी चाहिँ कति वर्षको उमेरदेखि नै सुरु हुन्छ बालबालिकामा?
टिबीको अब कति वर्ष भन्ने त्यस्तो छैन। अब जस्तो कहिलेकाहीँ आमालाई भनौँ न टिबी छ र बच्चा पेटमा आयो भने कहिलेकाहीँ कन्जेनाइटल ट्युबरक्लोसिस पनि हुन्छ। त्यो चाहिँ अब कहिलेकाहीँ बच्चाको मृत्यु भएर पनि भनौँ पेटमै मृत्यु भएर पनि जन्मिन सक्छ, वा कहिलेकाहीँ जन्मियो भने पनि वेटहरू नलाग्ने, वजनहरू घट्दै जाने, जन्मेपछि दुधहरू नचुस्ने त्यस्तो हुन्छ। त्यो चाहिँ अब पत्ता लगाउन चाहिँ निकै नै गाह्रो हुन्छ। यदि आमालाई क्षयरोग छ भन्ने थाहा पायो भने चाहिँ त्यो हामीले त्यसमा शङ्का गर्न सक्छौँ। अरू त जुन बेला पनि टिबी हुनसक्छ। त्यही हो, अब जुन हजुरको परिवारहरूमा वा छरछिमेकमा कसैलाई टिबीहरू छ भने चाहिँ सर्ने चान्स हुन्छ। त्यो चाहिँ यति नै वर्षमा हुन्छ भन्ने छैन, जुनै एजमा पनि टिबी हुनसक्छ। र टिबी चाहिँ हाम्रो भनौँ न देशमा चाहिँ अलिक कमनै छ, नेपाल इन्डियाहरूमा चाहिँ कमनै छ टिबीहरू।
त्यसो त डाक्टर साहब, एउटा गर्भवती आमा टिबी हुँदाखेरि चाहिँ उसले बच्चा जन्माउन मिल्छ कि मिल्दैन त? गर्भ धारण गर्न मिल्छ कि मिल्दैन त?
अब गर्भधारण टिबी भइसकेको छ भने चाहिँ अब टिबीको औषधि खाइरहेको हुन्छ, त्यो टिबीको औषधिले साइड इफेक्टहरू गर्ने चान्स बढी हुन्छ। यदि आमालाई पहिले नै थाहा छ टिबी भएको छ भने चाहिँ गर्भधारण नगरेको राम्रो, किन बच्चा खेर जान पनि सक्छ, खेर नगए पनि कम तौलको बच्चा जन्मिने, पछि गएर फेरि मृत्यु पनि हुने हुन्छ। यदि थाहा भइसकेको छ भने चाहिँ गर्भधारण नगरेको राम्रो। नथाहा पाइकन भएको छ भने चाहिँ अब बच्चा जन्मिने उमेर भइसकेको छ भने त त्यो त अब जन्मेपछि नै उसको उपचार गर्नुपर्ने हुन्छ, जाँच गरेर उपचार गर्नुपर्ने हुन्छ।
बालबालिकालाई धेरै मात्रामा निमोनिया हुने कारण हुन्छ, के कारणले निमोनिया हुन्छ, यसको उपचार कसरी गरिन्छ होला?
हजुर हजुर। अब हजुर, धेरै जसो बच्चाहरूमा चाहिँ अन्डर 5 एज भन्छ, 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ धेरै जसो निमोनिया हुन्छ। त्यसका कारणहरू धेरैहरू छन्। एउटा चाहिँ आमाको दुधहरू पर्याप्त रूपमा खाएन भने त्यसले एउटा हुन्छ। अर्को चाहिँ खोपहरू BCG भन्ने खोपहरू लाएन भने त्यसले गर्दा हुन्छ। अर्को बच्चाहरू कुपोषण भयो भने हुने हुन्छ। अर्को चाहिँ अब घरको वातावरणहरू कन्डिसनहरू राम्रो छैन, ओभर क्राउडिङ छ, पोल्युसन छ भने त्यसले कारणले हुने चान्स बढी हुन्छ। अब यिनीहरूबाट हामीले जोग्यो भने चाहिँ टिबीबाट भनौँ न हामीले जोगिन सकिन्छ।
जस्तो कि डाक्टर साहब, अस्पताल मात्रै धाएर नहुने अथवा घरेलु उपचारहरू के के गर्न सकिन्छ त? एउटा निमोनिया भएको अथवा अस्पतालै पुग्नुपर्छ भन्ने छ?
अब सामान्यतया अलिअलि रुगाखोकी लाग्दाखेरि अस्पताल पुगिहाल्नु पर्ने छैन। अब जस्तो कहिलेकाहीँ चाहिँ अब खोकी लाग्यो अनि खोकी बढ्दै गयो, उसलाई ज्वरो पनि हाई फिभर आउन थाल्यो, सास प्रश्वासमा समस्या आउन थाल्यो भने चाहिँ अस्पताल जानै पर्ने हुन्छ। अब सामान्यतया निमोनिया भइहाल्यो भने त अस्पतालमै उपचार हो। साधारण रुगाखोकी छ भने चाहिँ हामीले घरमै पनि उपचारहरू गर्न सकिन्छ। अब झोलिलो पदार्थहरू खाने, तातो न्यानो गरेर बस्ने, यदि ज्वरो छ भने अब सामान्य प्यारासिटामलहरू खाएर पनि उपचार हुनसक्छ। तर यदि खोकी बढ्दै गयो, प्लस सास प्रश्वासमा समस्या आयो, चाँडे छिटो छिटो सास फेरो वा कोखाहरू हान्न थाल्यो भने चाहिँ हामीले अस्पतालै गएर उपचार गर्नुपर्ने हुन्छ।
त्यस्तो घरेलु उपचार गर्नु पर्यो भने चाहिँ के के हुन सक्छ नि त डाक्टर साहब?
घरेलु उपचारहरू चाहिँ अब सामान्यतया उसलाई घरमै राख्ने, चिसोहरूबाट जोगाउने, तातो न्यानो गरेर राख्ने, झोलिलो पदार्थहरू खुवाउने। अब सामान्य अब धेरै खोकी लागेको छ भने सामान्यतया हामीले त्यही यो हजुरको तुलसी पत्ता होइन, महहरू यस्तोहरू दिन सकिन्छ।
जस्तो कि बालबालिकाहरूलाई छाती सम्बन्धी दीर्घकालीन रूपमा असर पार्ने समस्याहरू चाहिँ के के छन्, रोगहरू के के हुन सक्छ?
दीर्घकालीन रूपमा असर पार्ने समस्याहरू चाहिँ एउटा चाहिँ दमै हो। यदि एकचोटि दम भइसकेपछि धेरै जसोलाई चाहिँ पछिसम्म नै हुन्छ। कोही कोही बच्चाहरू चाहिँ पछि हामीले दमलाई कन्ट्रोल गऱ्यो भने पछि गएर ठिक पनि हुन्छन्। कोही कोही चाहिँ अलिअलि भए पनि पछिसम्म आउन सक्छ। एउटा दम हो। अर्को चाहिँ अब कुनै ठुलो निमोनिया भएर फोक्सोमा असर गर्यो अनि एउटा कन्डिसन भन्छ ब्रोङ्काक्टासिस भन्ने हुन्छ, त्यो भयो भने चाहिँ उसलाई बारम्बार निमोनिया हुने पनि चान्स हुन्छ। बारम्बार निमोनिया हुने चाहिँ अरू समस्याहरूले पनि हुनसक्छ, जस्तो इम्युनोडेफिसियन्सी भन्छ। शरीरमै इम्युनोग्लोबुलिनहरू जुन हाम्रो चाहिँ कीटाणुहरूलाई भनौँ न एगेन्स्टमा हाम्रो त्यो ब्याक्टेरियाहरू विरुद्ध उसले फाइट गर्न सक्छ, त्यो क्षमतै कम हुने हुन्छ। अब त्यस्तो रोगहरू छ भने नि उसलाई बारम्बार निमोनियाहरू दीर्घकालीनसम्म हुनसक्छ, इम्युनोडेफिसियन्सी भयो। अरू चाहिँ अब कहिलेकाहीँ चाहिँ इम्युनोडेफिसियन्सी चाहिँ अब एचआइभी भएको बुवा आमाबाट बच्चालाई आयो भने पनि बच्चालाई पनि एचआइभी भयो भने चाहिँ त्यो पनि दीर्घकालीन रूपमा जान सक्छ। अरू चाहिँ अब कुनै किसिमको जेनेटिक रोगहरू हुन्छ, सिस्टिक फाइब्रोसिसहरू, अरू जेनेटिक सिलियरी डिस्काइनेसियाहरू भन्ने हुन्छ, तिनीहरूले पनि दीर्घकालीन रूपसम्म उनीहरूले निमोनिया गरिरहन सक्छ।
यहाँ चिकित्सकीय क्षेत्रमा बालबालिकाको स्वास्थ्यको क्षेत्रमा लामो अनुभव सँगालिसक्नु भएको छ, ग्रान्डी हस्पिटलमा पनि कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ कस्तो कस्तो खालको छाती सम्बन्धी बालबालिकाहरू समस्या लिएर आउनुहुन्छ?
अब धेरै जसो त सामान्यतया त अब रुगाखोकी, अब टन्सिलाइटिसहरू, फ्यारिन्जाइटिसहरू त्यस्तै नै रोगहरू आउनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ अब निमोनिया ठिक नहुने, बेला बेलामा निमोनिया भइरहने, इम्युनोग्लोबुलिन लेभल डिफिसियन्सीहरू भएर वा कहिलेकाहीँ पहिले ठुलो कुनै निमोनिया भएर ब्रोङ्काक्टासिस भएर निमोनिया भइरहेर त्यस्तो खालको पनि आउनुहुन्छ। धेरै जसो दमको रोगहरू पनि धेरै आउने गर्ने हुन्छ।
हजुर, जस्तो कि सामान्य बुझाइमा चाहिँ ज्वरो आएको सामान्य नै मानिन्छ, ज्वरो आउनु ठिक हो कि होइन, यो ज्वरो चाहिँ किन आउँछ त डाक्टर साहब?
हजुर। सामान्य ज्वरोहरू चाहिँ अब भाइरल फिभर भन्छ। अब भाइरल फिभरहरू सामान्य आउँछ, अब आउँदा आत्तिहाल्नु पर्दैन। ज्वरो छ भने चाहिँ 5 वर्षभन्दा मुनिका बच्चाहरू छन् चाहिँ ज्वरो कन्ट्रोलै गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ फेब्राइल कन्भल्जन भन्छ, ज्वरोले गर्दा बच्चा काम्ने पनि हुन्छ। त्यो हुनाले सामान्यतया ज्वरो आयो भने चाहिँ हामीले प्यारासिटामोल दिएर ज्वरोलाई कन्ट्रोल गर्ने। अब बच्चा खेलिरहेछ, ज्वरो आउँदा अलिकति भनौँ न खेल्न कम गरो, तर ज्वरोको औषधि दिएपछि ऊ फेरि सामान्य खेल्न थाल्यो, खानाहरू खाइरहेछ भने चाहिँ 1-2 दिन कुर्दा पनि हुन्छ, डराइहाल्नु पर्ने आत्तिहाल्नु पर्ने केही हुँदैन। होइन ज्वरो एकदम बढ्दै गयो वा ज्वरो कन्ट्रोलमै आएन वा ज्वरो आउँदा पनि बच्चा भनौँ न ज्वरो दिने औषधिले कन्ट्रोल हुँदा पनि, ज्वरो कन्ट्रोल हुँदा पनि ऊ खानाहरू खाएन भने चाहिँ केही अरू समस्याहरू छ कि भनेर अब डक्टर आत्तिनु भन्दा नि डक्टरको परामर्श लिने जरुरी हुनसक्छ।
आत्तिनुपर्ने अवस्था आउँछ डाक्टर। जस्तै डाक्टर साहब, घरमा एकदम हाई फिभर आयो कोही बालबालिकालाई भने त्यो अवस्थामा घरेलु उपचारहरू के हुन सक्छन् त?
हजुर। अब हाई फिभर आयो भने त हामीले सामान्य रूपमा अब प्यारासिटामल राखिरहनु पर्ने हुन्छ। त्यो आउने बित्तिकै बच्चालाई अब पहिले डक्टर सल्लाह अनुसारले डोजहरू थाहा पाएर त्यो दिन सकिन्छ। अरू चाहिँ पानीपट्टि गरेर पनि ज्वरोहरू कम गर्न सकिन्छ।
सामान्यतः बालबालिकाहरूलाई अरू छाती सम्बन्धी उपचार पद्धतिहरू नेपालमा के कस्तो छ पहिले र अहिलेको अवस्थामा?
पहिलेको र अहिलेको अवस्थामा अलिकति चेन्जेस त आएको छ। पहिले पहिले अब धेरैजसो बच्चालाई रुगाखोकी लागिरहेको, स्याहाँ स्याहाँ भइरहेको, दम छ भने हामी त्यति दमको उपचारहरू गर्दैनथ्यौँ। अहिले त्यो पद्धतिहरू भित्रिएको छ। त्यो हुनाले हामीले त्यो दम सम्बन्धीको बच्चाहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ, जुन चाहिँ बारम्बार उसलाई खोकी नलागोस् वा स्याहाँ स्याहाँ नहोस् भनेर इनहेलर थेरापीहरू हामीले त्यो पद्धतिहरू अहिले हामीले युज गर्न सक्छौँ। अर्को चाहिँ अब मैले नै नेपालमै अब पहिलोचोटि यो फ्लेक्जिबल ब्रोङ्कोस्कोपी भन्छ, जुन बच्चाहरूलाई चाहिँ बारम्बार निमोनिया हुन्छ तिनीहरूलाई चाहिँ हामीले दूरबिन हालेर फोक्सोसम्म गएर हेर्न सकिन्छ। त्यसले पनि किन निमोनिया बारम्बार भइरहेछ भनेर त्यो पत्ता लगाउन सकिन्छ।
त्यो प्रविधि चाहिँ कस्तो सस्तो छ कि महँगो छ उपचारमा चाहिँ?
धेरै भनौँ त्यस्तो महँगो पनि छैन, अब धेरै जसो मान्छेहरूले एफोर्ड गर्ने खालकै छ पद्धति।
जस्तो कि त्यो पद्धतिले यहाँकै मार्फत भित्रिसकेपछि नेपालमा कतिको सुविधा पाउनु भएको छ बिरामीहरूले?
धेरै जसो पहिले अब निमोनिया भइरहँदाखेरि के हो कसो भयो निमोनिया भन्ने थाहा हुँदैन थियो। अहिले चाहिँ त्यो पद्धतिले गर्दाखेरि चाहिँ पहिलेको भन्दा डायग्नोसिसहरूमा हेल्प भएको छ, सुविधाहरू पाउनुभएकै छ।
जस्तो मौसम अनुसार बालबालिकाहरूमा विभिन्न समस्याहरू आइरहन्छन्, अब गर्मी पनि मौसम सुरु भइसक्यो, यो अवस्थामा कतिको कन्ट्रोल गर्नु, के कस्ता कुरामा ध्यान दिन जरुरी छ?
हजुर, अब धेरै जसो अब छाती बाहेक अरू रोगहरू पनि छन्। अब जस्तो मौसमी सम्बन्धीहरू, जस्तो अब पानी पर्ने सिजनहरू भयो भने त्यतिखेर हामीले चाहिँ अब झाडा बान्ता, डायरियाहरू अनि यो टाइफाइडहरू अनि यो जन्डिसहरू हो, तिनीहरूबाट हामीले बच्नुपर्ने हुन्छ। हामीले धेरै जसो चाहिँ अब पानीहरू बोइल गरेर खानु पऱ्यो, जहाँ पाए त्यहीँको खानु भएन, पानीहरू वा खानाहरू खाँदाखेरि हात धोएर खानु पऱ्यो। यिनीहरूबाट हामीले यो सरुवा रोगहरूबाट बच्न सकिन्छ। अर्को चाहिँ अब गर्मी महिनामा नि निमोनिया, रुगाखोकीहरू लागिरहन सक्छ, त्यस्तोबाट बच्न चाहिँ हामीले चाहिँ ओभर क्राउडहरू ठाउँमा जानु भएन, सानो सानो बच्चाहरूलाई बजारहरू लगिरहनु भएन, मोटरसाइकलहरूमा हावामा खुल्ला हिँडाउनु भएन। अब भन्न त अब मन्दिरहरू यस्तोहरू त जाने चलनै छ, तर धेरै जसो क्राउड भएको ठाउँबाट जोगाउनु पर्ने हुन्छ।
त्यसै जन्डिस भन्ने बित्तिकै अहिले पछिल्लो समय धेरैजसो बालबालिकाहरूमा जन्डिसको समस्या पनि बढ्दो क्रममा छ।
हजुर हजुर,
जन्डिस के कारणले हुन्छ र यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ?
जन्डिसको कारण त धेरै नै छ। अब सामान्यतया जुन हामीले चाहिँ खानापिनाबाट सर्ने जन्डिस चाहिँ अब त्यो चाहिँ हामीले यही बर्खाको महिनाहरूमा, गर्मी महिना बर्खाको महिना हुन्छ, त्यसमा चाहिँ हामीले प्रपरली हात धुने खानुभन्दा अगाडि, भाँडाहरू यिनीहरू प्रपरली सफा गर्ने, अब जहाँ पाए त्यहीँको नखाने। अब यहाँ बच्चाहरू होइन पानीपुरी चटपटे यस्तोहरू खान्छन्, त्यस्तोबाट पनि बढी जन्डिसहरू सर्ने सम्भावना हुन्छ।
जन्डिसलाई दीर्घकालीन रोग भन्न मिल्छ कि मिल्दैन डाक्टर?
जन्डिसहरू अब जुन सरुवा जन्डिसहरू हुन्छ, खानापिनाबाट सर्ने जन्डिस हुन्छ, त्यो दीर्घकालीन जाँदैन, कहिलेकाहीँ चाहिँ विकराल रूप पनि लिन सक्छ। अब कुनै जन्डिसहरू जुन चाहिँ हजुरको हेपाटाइटिस बी सी हुन्छ, यिनीहरू चाहिँ दीर्घकालीनसम्म जान सक्छ, जुन चाहिँ अब आमा बुवाबाट पनि आएको हुनसक्छ वा इन्जेक्सनहरू, ब्लड ट्रान्सफ्युजनहरू यिनीहरूबाट पनि सर्न सक्छ।
जस्तो कि कुनै पनि महिलाले गर्भवती अवस्थामा विभिन्न मध्ये जुन हुन्छ त्यो पिउने कारणले गर्दा पनि दम हुन्छ भन्छन्।
हजुर,
यो अवस्थामा जुन गर्भवती अवस्थामा चाहिँ आमाले के के कुरामा ध्यान दिन जरुरी छ त?
गर्भवती अवस्थामा चाहिँ अब दम हुने कारण चाहिँ यदि आमाले चाहिँ सिगरेटहरू खाने, धुवाहरूमा बढी बस्ने छ भने चाहिँ बच्चाहरूमा दम हुने बढी चान्स हुन्छ। अब रक्सीहरू खाने आमाहरू त्यस्तोहरू छ भने चाहिँ अब अपाङ्ग बच्चाहरू यिनीहरू जन्मिने सम्भावना बढी हुन्छ। त्यो हुनाले आमाहरूले चाहिँ अब रक्सी चुरोटहरू अब गर्भवती अवस्थामा खानु भएन। अर्को चाहिँ अब पोषणयुक्त खानाहरू खानु पऱ्यो। धेरै जसो हामीले चाहिँ आइरन रिच फुडहरू हुन्छ, आइरन रिच फुडहरू खानु पऱ्यो, त्यो भने चाहिँ बच्चाहरू कुपोषण बच्चाहरू जन्मिँदैनन्। अरू त अब नियमित आइरनको ट्याब्लेट, क्याल्सियम, नियमित चेकहरू स्त्री रोग विशेषज्ञसँग गराउनु पर्ने हुन्छ।
जस्तो कि छाती रोगबाट बच्न अथवा छाती रोगसँग सम्बन्धित समस्याहरूबाट बच्न खानपानको कतिको महत्त्वपूर्ण हुन्छ?
हजुर, छाती रोग र खानपानमा खासै धेरै सम्बन्ध छैन, तर कसै कसै एलर्जी हुने बच्चाहरूले चाहिँ अब कहिलेकाहीँ चाहिँ उनीहरूलाई चाहिँ यो बदामहरू, कसै कसैलाई अन्डाहरू, कसै कसैलाई यो गाई भैँसीको दुधहरूबाट चाहिँ एलर्जीहरू बढ्न सक्छ। जसलाई चाहिँ दम छ, कसै कसैलाई चाहिँ त्यो दमलाई चाहिँ ट्रिगर गर्न सक्छ। त्यति हो। खानपानमा खासै त्यस्तो जरुरी छैन। अब नर्मल घरको खानाहरूबाट त्यस्तो जोगिहाल्नु पर्ने छैन। त्यस्तै बाहिरको अब चक्लेटहरू, जङ्क फुडहरू यिनीहरू चाहिँ सामान्य रूपमा कम खानुपर्ने हुन्छ, छाती सम्बन्धी पनि अरू रोग सम्बन्धी पनि बच्नको लागि।
जस्तो नेपालकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि छाती सम्बन्धी सामान्य चेकअपको लागि कतिको महँगो सस्तो हुन्छ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ?
सामान्य रूपमा त अब छातीको त सस्तै नै छ हजुरको। अब हामीले बेसिक इन्भेस्टिगेसनहरू भन्छौँ। अब उसलाई जसलाई चाहिँ रुगाखोकी लागिरहेको छ, छाती घ्यार घ्यार भइरहेको छ भने उनीहरूलाई हामीले एउटा ब्लड टेस्टहरू गर्छौँ, एउटा सामान्य जरुरत पऱ्यो भने एक्सरे गर्छौँ, डक्टरको कन्सल्टेसन हो, त्यति हो। खासै त्यस्तो महँगो छैन। जसलाई चाहिँ अलिक विकराल रूपको छाती रोगको समस्या छ, अब निमोनिया भएको भइ गर्छ भने चाहिँ उनीहरूको चाहिँ अब स्पेसिफिक टेस्टहरू हुन्छ, इम्युनोग्लोबुलिन प्रोफाइलहरू भन्छ, अब ब्रोन्कोस्कोपीहरू भयो, यो सबै हेर्दा चाहिँ अलिकति कम्पेरिटिभली अलिकति महँगो पर्न जान्छ। तर साधारण छाती सम्बन्धी रोगहरू छ भने चाहिँ धेरै के खासै महँगो छैन।
जस्तो कि नेपालको समग्र नेपालको वातावरण प्रदूषणको कारणले पनि बालबालिका विभिन्न समस्याहरू देखा पर्ने गर्दछन्।
हजुर।
यो मौसमबाट बच्न अथवा आफ्नो बालबालिकालाई छाती रोग सम्बन्धीबाट बच्नलाई के के कुरामा ध्यान दिन जरुरी छ अभिभावकले?
अब अहिले गएको केही वर्ष यता काठमाडौँमा धेरै प्रदूषणहरू बढेको छ, गाडीहरू धेरै चलेका छन्, अब गाडीहरूको धुवाहरू धेरै आउँछ, त्यही अनुसारले बाटोघाटो पनि राम्रो छैन, धुलो बाटोहरू छ। त्यसले गर्दा चाहिँ धेरै जसो बच्चाहरूलाई चाहिँ अहिले यो दमको पनि धेरै समस्याहरू आएको छ। जुन चाहिँ सामान्य अलिअलि दमवाला बच्चाहरू पनि कन्ट्रोलमा बस्थ्यो भने अब यो प्रदूषणले गर्दाखेरि अब त्यो बढेको छ, त्यो एउटा छ। अर्को चाहिँ निमोनिया हुने पनि चान्स बढेको छ, ब्रोन्काइटिसहरू हुने चान्स बढेको छ। अब त्यस्तो बालबालिकाहरूलाई बच्नको निम्ति अब मैले पहिले पनि भनिहालेँ, धेरै जसो क्राउड भएको ठाउँमा जानु भएन। अब बाइकहरूमा जाँदा वा त्यस्तो खुल्ला रूपले धुलो बाटोहरूमा जाँदाखेरि अब जानु नै पर्ने स्थिति छ भने जाने, नभए भरसक बालबालिकाहरूलाई जुन चाहिँ 5 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई चाहिँ एक्सपोजरहरू चाहिँ गर्नु भएन। जानु पऱ्यो भने मास्कहरू, प्रपर मास्कहरू लगाएर जाने, अब धुलो धुवाँ चिसोबाट जोगायो भने चाहिँ अब हामीले निमोनियाहरू यो दमहरूबाट जुन चाहिँ प्रदूषणले बढाउँछ त्योबाट हामी बच्न सकिन्छ।
यहाँ चाहिँ छाती रोग विशेषज्ञको रूपमा वर्षौँदेखि कार्यरत हुनुहुन्छ, काउन्सिल अफ मेम्बर पनि बनिसक्नु भएको छ।
हजुर।
त्यहाँ चाहिँ कस्तो प्रेजेन्टेसन गर्नुहुन्छ अथवा समग्र नेपालको छाती रोग सम्बन्धी बालबालिकाहरूको समस्याहरूलाई कसरी यहाँले निहाल्नुहुन्छ?
अब यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ छाती रोग सम्बन्धी के के समस्याहरू छन्, कुन कुन कारणले चाहिँ अब छाती रोग भइरहेको छ, त्यो सम्बन्धी चाहिँ हामीले प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ। अब सामान्यतः अब हामीले चाहिँ मैले यत्रो वर्ष हेर्दाखेरि चाहिँ अब धेरै जसो मैले दमको रोगहरू धेरै देखिरहेको छु, अर्को टिबी रोगहरू पनि बच्चाहरूमा आएको छ, त्यो चाहिँ हामीले त्यहाँ गएर प्रस्तुत गर्नुपर्ने हुन्छ।
समग्र छाती रोग सम्बन्धी आफ्ना आमा बुवाले अथवा अभिभावकले आफ्नो बच्चाहरूलाई यो समस्याबाट जोगाउने के गर्नुपर्छ होला, यहाँको सल्लाह सुझाव के दिनुहुन्छ?
यो रोगबाट जोगाउनको निम्ति अब जन्मेदेखि नै बच्चाहरूलाई नियमित खोपहरू लाउने, आमाको दुध पर्याप्त मात्रामा खुवाउने, अब बाहिरतिर त्यति नलाने, घरमै राख्ने, अब धुलो धुवाँ चिसोबाट जोगाउने, साधारण रुगाखोकी लागेको छ भने घरमै उपचार गर्न पनि मिल्छ। अब धेरै खोकी बढ्न थाल्यो वा ज्वरो धेरै आउन थाल्यो वा सास फेर्न गाह्रो भयो भने चाहिँ डक्टरको परामर्श लिनुपर्ने हुन्छ। अरू त अब कुपोषणहरूबाट बचाउनु पर्ने हुन्छ। अब पर्याप्त मात्रामा उसलाई चाहिँ खानापिनाहरू खुवाउनु पर्यो, कुपोषण हुन दिनु भएन। यो गऱ्यो भने चाहिँ धेरैजसो सामान्यतया अब निमोनिया जहिले रुगाखोकी लाग्नेबाट बच्न सकिन्छ।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले बालबालिकाहरूको छातीमा के कस्ता समस्याहरू आउँछन् र यसको उपचार कसरी गरिन्छ यसै विषयमा रहेर कुराकानी गर्यौं। अर्को साता पनि यस्तै अन्य विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।